सम्बन्ध चाहिँ वास्तवमा यो भगवान्ले दिएको एउटा वरदान त आफ्नो ठाउँमा छँदैछ, तर यसमा यसरी चाहिँ नि मिलेर अगाडि बढ्न, सपोर्ट पाउन, साथ पाउन, त्यसपछि आएर आफ्नो उद्देश्य पुरा गर्नको लागि जुन किसिमको साथ हो त्यसमा एउटा समर्पणमा है।
किनभने मेरो अभाग्य, मैले भगवान्ले म जन्मिनु नै भगवान्ले चाहिँ मलाई राम्रो प्रकारले मेरो पालन पोषण गर्न गार्जेन पठाइदिया रहेछ होइन। र आज ऊ नभए सायद यतिको हुँदैन थियो होला नि त।
हजुर,
एउटा कुराले मलाई गाह्रै हुन्थ्यो नि होइन। अब भनौँ न, म त्यो बेलामा महिला निस्केको गाउनलाई स्टेजमा पफ गरेर गाउने गायिका कोही पनि थिएन, स्टेजमा हल्लिएर गाउने गायिका कोही थिएन। पहिलो गायिका म स्टेजमा नाचेर गाउने गायिका। कतिले राम्रो भन्यो होला, कतिले गाली गरेर, कतिले होइन, कतिले के के भनेर लेख्यो होला, तर त्यसमा सहनशीलता भएर कति पत्रिका हेऱ्यो होला, सबै गर्यो होला, तर हर कुरालाई उसले चाहिँ मनमा लिएर कहिले मलाई त्यो कुरा कुनै व्यक्त नगरेर आजसम्म टिकेर बस्ने मेरो भाग्य हो त्यो त होइन। तर म के भन्छु भने एकले अर्कोलाई समर्पण नभइकन जीवन चाहिँ अगाडि चल्दैन होइन। धेरै प्रकारको कुराहरू सुनिन्छ, अरू फेसबुक छ, अरू कुरा देखिन्छ, तर म के त्यो कुराले निरन्तरता पाउँछु जस्तो लाग्छ मलाई। निरन्तरता लिनलाई आफैले बनाउनु पर्यो त्यो बाटो, आफू के पर्छ भोलिको दिनलाई पछि पनि सोध्नु पऱ्यो, त्यो अगाडि मात्रै हेरेर त भएन नि, पछाडि किनभने कहिले अगाडि नै के भइहाल्छ, म तुरुन्त मर्छु र तुरुन्त मऱ्यो भने त ठिकै भयो नि त, भोलि लामो दिन भोलिको दिन के होला त, भोलिको दिन भन्ने कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ।
दूरगामी रूपमा के असर पर्छ त्यो पनि हुन्छ।
हुन त मैले भनेको कतिपय कुरा नहुन सक्छ, नमिल्न सक्छ, तर मेरो लाइफमा मिलेको कुरा मात्रै मैले भन्दैछु। मैले आफूले अनुभव गरेको, मलाई चाहिएको कुरा भोलि मलाई, म पनि त भोलि के हुँदैछ, आज यो उमेरमा पुगेको छ हामी दुईजना होइन, तर के भने मैले आफूलाई चाहिने आफूले भोगेको कुराहरू सायद अरूलाई मिल्यो भने त्यो चिज, त्यो अनुभव, हाम्रो अनुभव अन्त सेयर गरौँ होइन। तर के भने अरूले गर्नै पर्छ भन्ने पनि छैन, तर हामीले चाहिँ गरेर यहाँसम्म आयौँ होइन। अब कहाँसम्म जान्छ भगवान्ले, कहाँसम्म लाग्छ त्यही हो। तर सङ्गीतमा अहिलेसम्म जसरी म लागिरहेको छु त्यत्तिकै उहाँ लाग्दिरहेको जस्तो लाग्छ। त्यसले गर्दा दुईजनाको उसको सल्लाह र मेरो औँला, मेरो सङ्गीत, मेरो सरस्वती माताले मलाई जुन वरदान भयो त्यसले गर्दाखेरि यहाँसम्म आइपुगेँ।
छ। यति लामो साङ्गीतिक यात्रामा त्यस्तो क्षणहरू होला, कुनै एउटा यस्तो क्षण जसले सङ्घर्ष गर्दा स्वस्थ बिजाएको होस्, दुखेको होस्, अथवा यस्तो आनन्द प्राप्तिको क्षण होस्, सायद त्यो आनन्द स्वर्णिम होस्, त्यस्तो दुईवटा क्षण कुनै याद छ यहाँलाई?
अब दुईवटा क्षण भन्दाखेरि त अब भनौँ न, मलाई जस्तो बिजेको चाहिँ त्यो चाहिँ के भन्नुहुन्छ भने पहिले सुरुवातमै अब के भनौँ, अब भन्दाखेरि अब लामो हुन्छ, तपाईँहरूको समय धेरै छैन होइन। चस्स बिजेको क्षण भन्दाखेरि जुन बेला तारा दिदी गाउँ सुरुवात भएकै तारा दिदीको मुख हेर्नको लागि हो।
अच्छा,
आज उसको मुख हेर्ने भनेर मैले बुवालाई भनेपछि उसलाई हेराउन जाँदाखेरि म गायिका भए हो। उसलाई हेर्नको लागि नै मलाई बुवाले गीत सिकाएर, गीत तैँले गीत गाउने भएपछि तारा दिदीको मुख हेर्न पाउँछस्, तैँले गीत सिक्नुपर्छ भनेर भने भएर मेरो बुवा त्यो तबला वादक शम्भु प्रसाद मिश्र, थाहा छ सबैले चिन्छन् होइन, सङ्गीत उहाँले चाहिँ मलाई मुखले गीत सिकाएर म गीत गाएर कति गाली, कति बुवाको चाहिँ झपाया खाएर त्यो तारा दिदी हेर्नुको लागि रोएर कति दुःख गरेर सङ्घर्ष गरेर तारा दिदीलाई हेर्न गएको हुँ।
सङ्गीत प्रवीणको रूपमा चिनिन्छ।
तारा दिदी रेडियो नेपालको भाइलाई थाहा होला, रेडियो नेपालको हाम्रो त्यो ऊ पोखरी जस्तो छ नि, तारा दिदी त्यो डिलमा हुनुहुन्थ्यो।
बानेश्वर दिनुभयो,
बुवाले मलाई साइकलमा लिएर गइस्या, अनि लगेपछि अनि तारा दिदीलाई तारा नानी, पहिला त नानी भन्थ्यो, तारा नानी मेरो छोरी भनेर भन्थ्यो। अनि मैले नमस्कार गरेँ होइन, यसो गरेर नमस्कार गरेँ, उहाँले मलाई नमस्कार फर्काउनु भएन। त्यो बेला बिज्यो मलाई, ओहो त्यस्तो कल्पेर बुवाको गाली खाएर हर कुरा गरेर म उहाँको मुख हेर्न आएको, आज मैले नमस्कार गर्दा उहाँले नमस्कार फर्काउनु भएन। अनि मेरो मनले के भन्यो भने यत्रो ठुलो मान्छे भएपछि यस्तो हुने रहेछ कि, यस्तो हुनुपर्ने हो कि, नमस्कार नफर्काउनु सानो गरेर एक मनले मलाई त्यस्तो पनि भयो है। अनि एक मनले के भयो भने धेरै ठुलो बिजेको त्यो चाहिँ नमस्कार नफर्काउँदाखेरि श्रद्धा उसलाई हेर्नलाई त कति मिहिनेत गरेको भनौँ न, मेरो बुवाको गाली खाए गीत बिर्से हर कुरा गरेर गएको, त्यो मान्छेले मलाई मेरो नमस्कार स्वीकार नगरेको भन्दाखेरि मैले पनि के मनमा आयो भने म पनि तिमी जस्तै गीत गाउन आएको हुँ, म राम्रो गाएर तिमीले राम्रो भनेको हुनुपर्छ।
आफू श्रद्धाले गएको भए अझै माथि राखेर नै सोच्यो,
मैले म त्यहाँ मिहिनेत गरेर गाउँछु, त्यहाँ निस्किँदाखेरि तिमीले राम्रो भनेकै हुनपर्छ भन्ने मेरो मनले चाहिँ त्यो अठोट गर्यो के मिहिनेत गरेर गाउनुपर्छ भन्ने भयो। तारा दिदी पनि कम्पिटिसनमा आउनुभयो,
ए सँगै
किनभने मबिबी शाहको रचना एउटै गीतकारको रचना विभिन्न सङ्गीतकारहरूले सङ्गीत गरेर विभिन्न गायक गायिकाले गाउने, त्यसमा मेरो बुवा सङ्गीतकार भएर पाएन, बल्ल बल्ल बिचारा मलाई गाउन लानलाई बुवाले कसरी त्यहाँ त्यो खोजेर मागेर छैन भनेर कति दुत्कारेको थियो अरे बुवालाई, होइन मलाई एउटा गीत त चाहिन्छ चाहिन्छ मलाई भनेर बुवाले जबरजस्ती मागेर लिएर आएको गीत कि मेरो बुवा हार्मोनियम नबजाएर मुखले बजाएर सिकायो। त्यत्रो मिहिनेत गरेर उसलाई हेर्न गएको। अनि त्यसपछि त्यहाँ कम्पिटिसन सुरु हुन लाग्यो है, मेरो प्रोग्राम आयो गाउने बेला है। अनि नरा ढकालजी उहाँ हार्मोनियम बजाउने, मेरो बुवा तबला बजाउने, त्यति बेला धेरै म्युजिक थिएन। अनि म बिचमा बसेँ, एकातिर बुवा एकातिर नरा काका बसेर गीत गाएँ। हेर्नुहोस् है, गीत गाएँ, गीत पनि सक्यो। सकेर एक मलाई डर पनि भइरहेको थियो, डर पनि भयो मलाई, के के भयो एकदम, म त जिउ त शिला नै जस्तो भएछ कि डर, यति मुख मात्रै गीत गाइरहेको यो चाहिँ। पछि गीत सिद्धियो, सिद्धिएपछि अनि रातो बत्ती बल्यो, अब त्यहाँ उठ्नु पऱ्यो, अर्को मान्छे आयो गाउने, अनि उठ्नै नसकेर लाटो भयो मेरो बुवाले। अनि तरिसेर यसो अनि नातिका दाइ भित्र आउनुभयो, समुदाय छोरी त राम्रो गाउँदो रहेछ भन्दाखेरि मेरो मनले एक खुड्किला जित्यो, अब म राम्रो भएँ, यहाँ त राम्रै गाइछु भन्ने भयो। अब म गायिका बन्नको लागि पनि त भयो नि त मलाई।
एक किसिमको आशीर्वादै प्राप्त भए जस्तै भयो।
तारा दिदीले नमस्ते गरे भए, तारा दिदीले नमस्ते फर्का भएदेखि सायद म गाउँदैन थिएँ होला, त्यति नै गाएँ, उसलाई हेर्नु थियो, गाइछु, म गाउँदैन थिएँ होला। जब उहाँले नमस्कार नफर्काउँदाखेरि मलाई इगो भयो कि अब म चाहिँ गीत गाउने बन्छु भन्ने भयो। अब निस्किने बित्तिकै नातिका दाइले समुदाय छोरी त राम्रो गाउँदो रहेछ, नजानुहोस् है, एकछिन बस्नु, मलाई भेटेर मात्रै जानुहोस् भन्नुभयो। अनि त्यसपछिबाट हामी तल गयौँ, बुवाले अब क्यान्टिनमा तल चिया खाउँ त भाले खाएको रेडियो नेपाल तलको क्यान्टिनमा तल चिया खान बस्दाखेरि एक मनले त म त त्यो मेरो त दिमाग उड्यो कि कहाँ कहाँ, म त गीत गाउँ गायिका भइसकेँ, म ठुलो गायिका भइसकेँ, यस्तो के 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 दिमाग उड्यो मेरो है। त्यसपछि तारा दिदी आउनुभयो, तारा दिदी आउनु चिया खाएर बाहिर निस्क्यो। तारा दिदी आउनु, छोरीले त राम्रो गाइने समुदाय भनेपछि अब म गायिका बन्छु, त्यत्रो अठोट भयो। त्यहाँबाट म त लडेर निस्का हो नि, त्यहाँबाट मेरो मनले भन्यो कि अब म शास्त्रीय सिक्छु, त्यही सबभन्दा त्यो दुखाइ नै आज मेरो आनन्दको त्यो भएछ।
त्यो च्वास्स जुवाई चाहिँ एक किसिमको आफ्नो भयो।
एउटा गीत गाउनलाई एउटा गीत गाए बापत 10 रुपियाँ पाउने, अनि 4 दिनको डेट दिनुभयो, कोही बिहान कोही दिउँसो कोही बेलुकाको डेट दिनुभयो, अनि लाइभ गाउनु पर्थ्यो। त्यसरी चाहिँ सुरुवात भयो। त्यो च्वास्स बिजनेस त्यसैबाट हो।
अब यो सङ्गीतका कुराहरू दिदीको तर्फबाट धेरै मान्छेले लिनुपर्ने शिक्षा पनि लिए, ज्ञान पनि लिए, जानकारी पनि सबै लिइसकेकै छ। योभन्दा अगाडि पनि हामी दिदीलाई नछुटाउँ भन्ने मात्र थियो। यसमा अर्को एउटा मैले प्रसङ्ग सानो जोड्न चाहेँ, त्यो मेरो मनले चाहिँ नि छोड्न मन लागेन कि प्रेम अन्धो हुन्छ भन्ने कुरा। दाजुको र चाहिँ नि यहाँको प्रेम सम्बन्ध वैवाहिक जीवनको निरन्तरता र आजको दिनसम्म आइपुग्दाखेरि र त्यो सुरुवाती कालमा जसरी चाहिँ नि अब हामीले बुझेअनुसार सुनेअनुसार एउटा टिकटको कटाइबाट सुरु भएको प्रेम, त्यो प्रेम अन्धो थियो कि म कुनै दिन दाजुलाई मिलाएर दाजुसँग नि सोधौँला, अहिले चाहिँ नि म दिदीसँग सोध्न चाहेँ
होइन, हुन त त्यति बेला लभ is blind भन्थे होइन, तर म त लभ is best भन्छु। किनभने आज त्यही लभ गरेरै आज मेरो जिन्दगी यहाँसम्म एक्लै अर्कोको कुरा खाएर खाएर यहाँसम्म चलाएको छ नि, कसरी त्यसलाई चाहिँ
अन्धो भन्ने।
अन्ध भन्ने होइन। त्यस कारण मलाई मेरो उसमा चाहिँ हुन त अब कसैलाई कति के होला थाहा छैन, आफू गुनाह हुन्छ दुइटै। मैले भने नि अघि नै एक्लै अर्कोलाई नबुझिकन हुँदैन। जस्तै बिहा एरेन्ज म्यारेज गरे पनि एक्लो अर्कोलाई बुझ्नै पर्छ, लभ गरे पनि एक्लो अर्कोलाई।